4 वर्ष अगाडि मलाई जिब्रोको क्यान्सर भयो। एउटा मानिसलाई जब चिकित्सकले चेक जाँच गरेपछि तिमीलाई क्यान्सर छ भनिदिन्छ, तब मान्छेले आफ्नै अगाडि मृत्युलाई महसुस गर्दछ। त्यो मानिसको मनोदशा कस्तो हुन्छ भन्ने कुरा म आफैलाई राम्रोसँग थाहा छ। मृत्युबोध नभइकन मानिसले जीवनलाई वास्तवमा चिन्न नसक्दो पनि रहेछ। मलाई असाध्यै दुःख र पीडाबोध त झन् अझ त्यति बेला भयो जब मुलुकभित्रै यो रोगको विश्वसनीयकरण हामीले नियुक्त गरेका दक्ष चिकित्सक संसारका अरू कुनै पनि अति सुविधा सम्पन्न अस्पतालसँग प्रतिस्पर्धा गर्न सक्षम छन् र तिनीभन्दा कम छैनन् भन्ने कुरा म यहाँहरू समक्ष दृढ विश्वासका साथ भन्न चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आम जनताको चिन्ता स्वाभाविक छ, गुनासो जायज छ। साधारण भन्दा साधारण रुगा खोकी वा ज्वरो आउँदासम्म हाम्रा आदरणीय नेताहरू विदेशका महँगा अस्पताल धाउनुहुन्छ भन्ने कुराको सामाजिक सञ्जाल एवं मिडियामा आम सर्वसाधारणको तीव्र र स्वाभाविक गुनासो सुनिन्छ। तर अब गुनासोले पुग्दैन, खबरदारी पनि चाहिन्छ। सरकारी हन्डी खाएर केही झोला औषधि बोकेर दूरदराजमा सिटामोल बाँड्दैमा र राज्य सत्तालाई धम्की दिएर चेतावनी दिएर मात्र हाम्रो जनस्वास्थ्य प्रतिको उत्तरदायित्व पूरा हुनेवाला छैन। मलाई सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीप्रति त्यति बेलादेखि गर्व लाग्न थाल्यो जब पछिल्लो पटक उहाँले आफ्नै देशमा दोस्रो पटकको मृगौला प्रत्यारोपण गर्ने साहस गर्नुभयो। त्यो साहसलाई म सलाम गर्न चाहन्छु। म यहाँहरूलाई आश्वस्त पार्न चाहन्छु, केही वर्षभित्रै हामी मुटु ट्रान्सप्लान्ट गर्ने योजनामा छौँ। मृगौला प्रत्यारोपण जस्ता जटिल जोखिमयुक्त स्वास्थ्य उपचार बीएनसी अस्पतालले गर्नेछ। हामी त्यो दिशामा आफूलाई विकास गरेर लगिराखेका छौँ। हामी ढुक्क छौँ, हामी सक्षम छौँ र हामी सक्षम पनि छौँ, सक्छौँ पनि। मेची अञ्चलको परिचय अबको केही वर्षमा दक्षिण एसियामै मेडिकल हबको रूपमा रूपान्तरण हुनेछ। अब मेची अञ्चलको परिचय चिया, अदुवा, अलैँचीको व्यापारिक केन्द्रको रूपमा मात्र सीमित रहने छैन, रहन दिने पनि छैन। अब यस भेगलाई मेडिकल टुरिज्मको रूपमा विकास गर्दै लानेछौँ। मलाई अचम्म लाग्छ, एउटा दूरदराजको उद्यमी देशको नियम कानुन पालना गरेर राज्यलाई कर तिरेर राज्यको सम्बन्धित निकायले तोकेको सम्पूर्ण मापदण्डको इन्च इन्च पालना गरेर मेडिकल कलेज बनाउँछु भन्छ, अस्पताल खोल्छु भन्छ, क्यान्सर अस्पताल खोल्छु भन्छ, उद्योग धन्दा चलाउँछु भन्छ, हजारौं हजारलाई रोजगार दिन्छु भन्छ, राज्यलाई अरबौं कर बुझाउँछु भन्छ। अर्को एउटा मान्छे काठमाडौँमा बसेर नेपाल सरकारको जागिर खान्छ र सरकारलाई नै चुनौती दिँदै भन्छ, खबरदार, त्यसलाई यी सबै काम गर्न दिइस् भने ठिक हुन्न। ऊ सिङ्गो राज्य सत्तालाई धम्की दिन्छ, प्रधानमन्त्रीलाई चेतावनी दिन्छ, विश्वविद्यालयको सिनेटलाई चेतावनी दिन्छ, शिक्षा मन्त्रीलाई धम्की दिन्छ, उपकुलपतिलाई धक्कु लगाउँछ, काम गर्ने मान्छेलाई माफिया र दलालको संज्ञा दिन्छ। त्यो कस्तो राष्ट्रवाद हो? मलाई त उपस्थित आदरणीय जनसमुदाय र मिडियाकर्मी साथीहरू मार्फत आफूलाई गान्धी नै ठान्ने ती कथित अभियन्ता डाक्टर गोविन्द केसी र उहाँलाई साथ दिएर हिँड्ने कथित अभियन्ताहरूलाई प्रश्न गर्न मन लाग्छ। के राज्यको नियम कानुन मानेर सेवामूलक व्यवसाय गर्नु अपराध हो? वैदेशिक अध्ययनको नाममा विदेशीले लाखौं डलर रोक्न खोज्नु अपराध हो? के शिक्षण संस्था खोलेर जनताका छोराछोरीलाई स्वदेशमै मिठो मसिनो खाएर शिक्षा आर्जन गर्ने वातावरण सिर्जना गर्न खोज्नु पाप हो? के आफ्नो व्यक्तिगत सम्पत्ति जोखिममा राखेर हजारौंलाई रोजगारी दिनु अपराध हो? के होलाङचुङको गरिब शेर्पा दाइकी छोरीलाई, केचनाको सन्तालको छोराछोरीलाई डाक्टर पढाउँछु भन्नु अपराध हो? के मेची अञ्चललाई मेडिकल टुरिज्मको हब बनाउँछु भन्नु अपराध हो? के वर्षमा एक दुई झोला सिटामोल बाँडेर माइतीघर मण्डलामा कागजको टोपी लगाएर घुम्दैमा यो देशको स्वास्थ्य समस्या समाधान हुनेवाला छैन?